So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात है सजबाट भइरहेको छ साथीभाइहरू। अनि सो च्यानलमा भने सबैजनालाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है। मेरो यो च्यानल चाहिँ मोरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। सदा चाहिँ आज पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छ साथीभाइहरू। मलाई चाहिँ है लगभग 3-4 दिन भयो अलिकति सन्चो भइरहेको छैन साथीभाइहरू है। मैले हिजो अस्तितिर पनि भ्लग ल्याइनँ है, त्यसको लागि सरी भन्न चाहन्छु है। किनकि डेली रूपमा इन्फर्मेसन भ्लगहरू मैले हालिरहेको छु होइन, अपलोड गरिरहेको छु, भइरहेको छ नि त साथीभाइहरू। अनि सो तपाईँहरूले पनि आज पनि भ्लग आउँछ भनेर कतिजनाले त आशमा होला नि त साथीभाइहरू। सो है त्यही भएर अलिकति मलाई सन्चो नभएको कारणले गर्दा चाहिँ मैले भ्लग ल्याउनु पाइनँ है। कस्तो हुन्छ भने साथीहरू, मलाई 2-3 दिन भइसक्यो है होइन, बेलुका चाहिँ ज्वरो आउला जस्तो हुने होइन, ज्वरो आउने अनि टक्क दबाई खाएर सुतेपछि बिहान चाहिँ फेरि जाति भइरहेको हुने क्या। फेरि मलाई यस्तो भयो भने चाहिँ फेरि सिधै मलाई ज्वरो आइहाल्छ क्या साथीभाइहरू। मलाई यो बिरामी हुने सिम्टम हो क्या साथीभाइहरू है। यो पहिला पनि मलाई यस्तै भएको थियो होइन, अनि अहिले पनि मलाई बिरामी हुनु ज्वरो सोरो लाग्नु आँटेको छ, लाग्नु आँट्यो भने चाहिँ मलाई प्रायः यस्तै भइरहेको हुन्छ क्या। ज्वरो सोरो आउनुभन्दा अगाडि होइन ज्वरो आएको जस्तो महसुस हुने होइन, सास बढेको जस्तो, सास तातो, शरीर तातो होइन, यस्तो खालको हुन्छ क्या। अनि बिरामी भइहाल्छ त्यसो भए पछाडि। अनि दबाई चाहिँ खाइरहेको छु साथीभाइहरू अहिले पनि हो। अब त्यस्तै भइरहेको छ, अब हेरौँ के हुन्छ कस्तो हुन्छ होइन। बिरामी भयो भने छुट्टी नै अब गाइजहरू, अब ड्युटी जान सकिँदैन होइन। अब ड्युटी नजाउँ न भन्दाखेरि पनि अब फेरि गएन भने बुढो म वाक्क लगाइसक्यो, म पनि चेन्ज हानिदिनु पऱ्यो यार। अब हामीले होइन अब लिभमा आएछौँ अब होइन, अब लिभ खोइ दिन्छु चाहिँ भन्नु बसले फेरि बुढो चाहिँ लास्टै ज्ञान छ क्या, हाम्रो फ्यामिली बिजनेस परेको त हो अब। त्यही भएर तपाईँहरूलाई म भन्छु क्या बारम्बार साथीभाइहरू, अलिकति कम्पनी हेरेर आउँदाखेरि चाहिँ अलिकति है राम्रो खालको कम्पनी होइन, ठुलो ठुलो कम्पनीहरू मात्रै हेरेर आउनु होला। हाम्रो बोस त ठिक छ नि अब होइन, बोसको अब बाउ चाहिँ एकदम रड्डी छ त, हरामी छ त होइन। के भन्नु र अब भनेर के अब उसँग कुरो गर्नै सकिँदैन क्या, उसलाई जित्नै सकिँदैन क्या साथीभाइहरू है। यस्तै हो साथीभाइहरू है, अब परदेशको जिन्दगानी होइन, अब के गर्नु, अब बिरामी भए भए पनि कोही बेला काम गर्नुपर्छ। अस्ति म बिरामी भए भए पनि हप्ता दिनसम्म काम गरेको साथीभाइहरू होइन। अब यति बिजी हुन्छ कि फेरि त्यस्तै बेलामा बिरामी परियो होइन, अब नजाउँ भन्दा पनि अब प्याक्का प्याक मान्छे होइन, अब ल्याङल्याङ गर्छ, फेरि नजाउँ भन्दा बसले त केही भन्दैन होइन, अब केही भन्दैन बोल्दैन पनि के। अनि बसको बाउ बोल्छ क्या, पेतर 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 बोल्छ। अनि यस्तो उस्तो बिरामी भयो भने पनि होइन बहाना बनाएर बस्छु यस्तो उस्तो भन्छ क्या। अनि त्यो भन्दा चाहिँ साह्रै रिस उठ्छ क्या साथीभाइहरू। अब के गर्नु, जति सक्दो त मैले यतिसम्म थामेर बसेको छु नि साथीभाइहरू है। तपाईँहरूलाई पनि यस्तै नहोस् भनेर चाहिँ मैले तपाईँहरूलाई जहिले पनि है इन्फर्मेसन गराइराखेको हुन्छु साथीभाइहरू, कस्तो काममा आउँदा कस्तो हुन्छ भनेर है। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, तपाईँहरूले सब्सक्राइब चाहिँ होस् गरेरै राख्नु होला साथीभाइहरू है। धेरैजनाले सब्सक्राइब गर्नुहुन्न क्या साथीभाइहरू है। सो प्लिज सब्सक्राइब है, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, माया सपोर्ट देखाइदिनुहोस् है। हुन्छ। अनि हाम्रो एकजना दाजुले कमेन्ट गर्नुभएको रहेछ सेक्युरिटी गार्डमा के कस्तो हुन्छ, म पनि आउने विचार गरिरहेको छु भनेर है। मैले अस्ति एकजना दाजुलाई सेक्युरिटी गार्डमा सोधेको, अब सेक्युरिटी गार्डमा चाहिँ कस्तो हुन्छ भने अब तपाईँलाई अभियसली थाहा होला होइन। सेक्युरिटी गार्डको काम भनेको चाहिँ अब हतपत छुट्टी हुँदैन साथीभाइहरू, भइहाल्यो भने नि महिनामा दुईवटा एउटा मात्र हुन्छ है, महिनामा दुईवटा एउटा मात्र हुन्छ। अब 12 घन्टा ड्युटी हो साथीभाइहरू होइन, ननस्टप हान्नु पऱ्यो सेक्युरिटी गार्ड। अब यहाँ मात्रै होइन, जुनै पनि देशमा त्यस्तो हुन्छ है। अब कस्तो ठाउँमा पर्ने हो त ड्युटी तपाईँको, अब एकदमै बिजी छ, बिजी ठाउँमा होइन, अब बिजी मलतिर होइन, अब बिजी अब भनौँ न लास्टै बिजी हुने ठाउँतिर पऱ्यो भने त गाह्रै हुन्छ साथीभाइहरू होइन। कसै कसैको नेपाल दाजुभाइहरूको यहाँ कस्तो छ भने है, सेक्युरिटी गार्ड पनि अब नाइटमा परिदिने, आनन्दले गयो इन्ट्री गऱ्यो होइन, 10-11 बजीसम्म यताउति घुम्यो ओऱ्यो अनि होइन सुत्यो, अनि बिहान उठ्यो होइन, फेरि एकछिन ड्युटी गरेर जस्तो गऱ्यो अनि आयो। त्यस्तो पनि छ क्या नेपाल दाजुहरूको, मैले भेटिराखेको हुन्छु। तर कतिको चाहिँ कस्तो छ भने आँखा झिमिक गर्नु पाउँदैन क्या साथीभाइहरू, ड्युटीको ड्युटी है, यता गयो उता गयो, कामको काम क्या, त्यस्तो हुन्छ। कमाइ त धेरै हुँदैन साथीभाइहरू, मैले भनिहालेँ। मोरिससमा कमाइ भनेको चाहिँ साथीभाइहरू धेरै पैसा कमाउनु मन छ भने तपाईँलाई है अलिकति खतरै काममा आउनुपर्छ है, कि त तपाईँको होइन ठुल्ठुलो पोस्टमा आउनु पऱ्यो होइन, अब इन्जिनियरतिर भयो होइन, अब होइन इन्जिनियरिङको हुन्छ नि अब त्यो त्यस्तो लाइनतिर भयो होइन। अब यदि तपाईँहरू अब हुन्छ नि अब सेफहरू भयो, म्यानेजरहरू भयो होइन, अकाउन्टेन्टहरूको पनि अलिअलि पैसा हुन्छ मेरो ख्यालमा होइन। अनि अर्को भनेको है कन्स्ट्रक्सन लाइनमा काम गर्दाखेरि पनि अलिकति पैसा हुन्छ क्या साथीभाइ। तर हामीले है अलिकति आउँदाखेरि चाहिँ अलिकति जुनपाते कम्पनी है, तपाईँहरूले जति पनि कमेन्ट गर्नुभएको छ नि, मैले तपाईँहरूलाई मेरो चाहिँ कमेन्टको रिप्लाई किन आएन भन्नुहुन्छ भने साथीभाइहरू है, तपाईँहरूको मैले कमेन्टको होइन, मैले कम्पनीको बारेमा केही नै बुझ्न पाएको छुइनँ, केही नै छैन, तपाईँहरूको कम्पनीको बारेमा रेकर्डै छैन होइन। अब गुगलमा हेर्दा पनि अब छैन भनिदिन्छ होइन, खुलासा रूपमा छैनै भनिदिन्छ। जुनै प्लेटफर्ममा गएर हेर्दा पनि, जुनै पेजमा गएर हेर्दा पनि छैन भन्छ। नत्र भने यहाँको मोरिससको है कम्पनीको बारेमा तपाईँहरूले ठुल्ठुलो कम्पनीहरूको बारेमा सर्च गर्नु होइन, अभियसली आउँछ क्या। तपाईँ बिसिजी कम्पनीहरू, गामा कम्पनीहरू, इन्टरमार्क कम्पनीहरू होइन, ड्रिम प्राइजहरू होइन, इन्टरमार्क मार्केटहरू, ड्रिम प्राइज, यस्तो कम्पनीहरूको बारेमा तपाईँले सर्च गर्नु त फाट्टै आउँछ क्या साथीभाइहरू। चाहे च्याट जिपिटीलाई सोध्नु, चाहे गुगललाई सोध्नु, चाहे क्रोम ब्राउजरलाई सोध्नु होइन, त्यस्तो हो क्या साथीभाइहरू। अलिकति होइन सर्च गर्दा पनि भेटाइराखेको हुँदैन क्या। अनि मैले त्यत्तिकै बोल्दिनँ साथीभाइहरू, मलाई जे जस्तो थाहा छ म त्यही भन्ने हो। तपाईँहरू नरिसाउनु होला यदि कुनै दिन मैले तपाईँहरूलाई होइन अब त्यस्तो मार्केटतिर काम गर्ने मान्छे, त्यस्तो तपाईँले भनेको कम्पनीतिर काम गर्ने मान्छे भेटायो भने अभियसली नै तपाईँहरूलाई भन्नेछु है। त्यही हो। अब तपाईँहरूलाई है प्रायः जसो मेन पावरले चाहिँ अलिकति बढाएरै भन्छ सेलेरी चाहिँ साथीभाइहरू होइन। अनि सेलेरीको विषयलाई चाहिँ अलिकति मध्यनजर गर्नु होला। अनि लगानी यहाँनिर आउनलाई त्यति साह्रो लगानी नतिर्नु होला है, फसिन्छ डुबिन्छ। तपाईँले अस्तिको मेरो भ्लग पनि हेरिहाल्नु भयो होला भिजिटमा आउने नेपाली दाजुभाइहरूको बारेमा होइन। अनि एग्रिकल्चरको बारेमा सोध्दै हुनुहुन्थ्यो है। एग्रिकल्चरहरू चाहिँ एकदमै लास्टै खत्तम छ साथीभाइहरू है, लास्टै खत्तम, लास्टै खत्तम। मैले एग्रिकल्चरमा आउने साथीभाइहरू मेरो त राम्रो छ यार ब्रो भनेको मैले कसैले सुनेको छुइनँ कि। अहिलेसम्म मैले धेरैजना नेपाली दाजुभाइहरू भेटेँ है, मेरो त राम्रो छ यार ब्रो। मैले तपाईँहरूलाई होइन डिमोटिभेट गर्न खोजेको होइन साथीभाइहरू है, मैले जे छ त्यही सत्य भनिरहेको छु साथीभाइहरू। तपाईँले यदि मोरिससमा हुने नेपाली दाजुभाइहरूलाई एग्रिकल्चरमा काम गर्नेहरूलाई यदि कसैसँग कन्ट्याक्टमा पाउनु भयो भने यदि सोध्नुहोस् होइन, मैले तपाईँहरूलाई डिमोटिभेट गर्न खोजेको होइन, तपाईँको मन मार्न खोजेको होइन है। जे सत्य मैले त्यो भनिरहेको छु साथीभाइहरू। एग्रिकल्चरमा चाहिँ म जो जति पनि नेपाली दाजुभाइहरू छु, काम छैन भन्छ, घरैको अब ड्युटी गर्न जाने ठाउँ पनि टाढो, बिहान आफै पकाएर खानुपर्ने होइन, अब बिहान 3 बजी उठेर पकाएर बिहान 5 बजी गाडी चढेर हिँड्नुपर्ने है, त्यस्तो सिस्टमहरू होइन। सेलेरी भनेको 17,000 मात्र खानु पनि त्यसै भित्रबाट है, त्यस्तो छ क्या साथीभाइहरू। अस्ति नै मैले एउटा भ्लग हालेको थिएँ एग्रिकल्चरमा काम गर्ने दाईहरूको होइन, दाईको एकजना इन्टरभ्यू हेरेको थिएँ होइन, त्यो दाईको पनि त्यस्तै पिडाबिना छ साथीभाइहरू है। के भन्नु र यदि अब होइन फेरि एकजना हाम्रो दाईलाई म भेटिबस्छु होइन, एग्रिकल्चरमा काम गर्ने दाईलाई, यदि फेरि पनि मैले पैसा पठाइदिइरहेको हुन्छु नि त्यो दाईहरूको प्रायः होइन हाम्रो पात्रोबाट। अनि त्यो दाईसँग फेरि पनि अब लगभग महिनाको अन्तिममा कन्ट्याक्ट हुन्छ है, दाईले जहिले पठाउँछ होइन, एग्रिकल्चरमा काम गर्छ, के छ कस्तो छ है, म तपाईँहरूलाई लिएर आउनेछु, त्यो दाईलाई पनि लिएर आउनेछु साथीभाइहरू। त्यही हो है, एग्रिकल्चर फिल्डमा चाहिँ भरिसक म नआउनु भन्छु, एकदमै गाह्रो होइन। अहिले पो घाम यस्तो छ त है, अब सबैतिरको मौसम वेदर भनेको यस्तो हुँदैन नि त साथीभाइहरू होइन, अलग अलग ठाउँको अलग अलग वेदर हुन्छ कि। हाम्रो क्युपीमा चाहिँ अलिकति राम्रो मौसम छ, यो मोरिससकै सबैभन्दा राम्रो मौसम भन्छ यहाँ चाहिँ साथीभाइहरू है, चिसो चिसो मौसम हुन्छ होइन। त्यही हो, अब अलिकति विचार पुऱ्याएर आउनु होला, ठुल्ठुलो कम्पनीमा आउनु होला है, होटल लाइनमा आउँदाखेरि पनि अलिकति ध्यान दिनु होला क्या। तपाईँसँग सिप छ भने चाहिँ पैसा छ है गाइजहरू, तपाईँसँग नडराइकन तपाईँ आउन सक्नुहुन्छ। तपाईँसँग सिप छ भोलिको दिनमा यहाँबाट निस्केर तपाईँ अरू ठाउँमा काम गर्न सक्नुहुन्छ, आरामले तपाईँले कमाउन सक्नुहुन्छ क्या साथीभाइहरू है। तपाईँसँग होइन अब कुकसुक मजाले आउँछ, सिपहरू होइन, तपाईँहरू सेभ गरिराख्नु भएको छ यदि होइन विदेश आउने सोच्नु हुनुहुन्छ भने चाहिँ है, मोरिसस पनि कमाउने एउटा राम्रो ठाउँ हो, वातावरणको लागि पनि राम्रो, कमाउनुको लागि पनि राम्रो है। अब धेरैजनाको मुखबाट चाहिँ सुन्छु राम्रो छैन मोरिसस भनेर, अब यस्तो हुन्छ साथीभाइहरू है, सबैजनालाई राम्रो हुन्छ भन्ने पनि त हुँदैन नि त साथीभाइहरू। मैले होइन अब राम्रो राम्रो कमाउने नेपाली दाजुहरू पनि भेटिरहेको छु है, नराम्रो कम्ती कमाउने पैसाहरू कमाउने पनि नेपाली दाजुहरू भेटिराखेको हुन्छु होइन। मैले तपाईँहरूलाई भन्ने भनेकै होइन, उहाँहरूले भनेको र आफूले बुझेको अनुसारले म तपाईँहरूलाई इन्फर्म गर्ने हो साथीभाइहरू। तपाईँहरूलाई के कस्तो लाग्छ होइन, मैले तपाईँहरूलाई बारम्बार भनिराखेको हुन्छु। अलिकति आउँदाखेरि चाहिँ त्यो जुन पाए त्यही कन्सल्टेन्सीबाट चाहिँ नआउनु होला है, जुन पाए त्यही मेन पावरबाट नआउनु होला, एजेन्टबाट नआउनु होला। आउँदाखेरि बकाइदा रूपमा ह्यान्ड क्यास पैसा नदिनु होला होइन, इन्टरभ्यू दिएर होइन, पासपोर्ट हुन्छ नि, अब इन्टरभ्यू दिएर मेडिकल गरेर होइन, सबै थोक गरेर तपाईँहरू आउनु होला। वर्क पर्मिटको विषयमा मैले अलरेडी भनिसकेको छु है, यहाँनिर विभिन्न त्यो कोनी के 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 पेपरहरू देखाइरहेको हुँदो रहेछ साथीभाइ, त्यस्तो केही पनि हुँदैन। यहाँको वर्क पर्मिट हो डाइरेक्ट भनेको, वर्किङ भिजामा आउँदाखेरि भनेको, अरू कुरो दायाँ बायाँ केही पनि होइन है। अहिले त स्क्यानर क्युआर सिस्टम छ साथीभाइहरू होइन, चेक गर्दा पाइहालिन्छ आफ्नो वर्क पर्मिटको मुनि अब क्युआर सिस्टम छ नि त साथीभाइहरू है। त्यही भएर हो अलिकति विचार पुऱ्याएर मात्र आउनु होला, तपाईँहरूलाई मैले बारम्बार भनिरहेको हुन्छु है। अब म पनि हाल अब अहिले होइन 13 महिना कम्प्लिट भइसक्यो साथीभाइहरू मोरिसस बसेको होइन। त्यही भएर तपाईँहरूलाई मलाई पनि नलेज चाहिँ छैन होइन, छ होइन, अब धेरै नै कुरो मैले जानेको छु मोरिससको बारेमा, त्यो त्यति साह्रो त मैले जानेको छैन, तर पनि है यो कामको बारेलाई लिएर सेलेरीको बारेलाई लिएर चाहिँ मैले धेरै विषयमा जानेको छु, कस्तो खालको कम्पनीमा आउँदा ठिक हुन्छ यो विषयमा पनि मैले तपाईँहरूलाई होइन त्यही भएर इन्फर्मेसन दिइरहेको हुन्छ क्या साथीभाइहरू। म होइन यस्तो हुन्छ होइन, कतिजना मान्छेहरू पनि यस्तो पनि भेटिरहेको छु कि होइन, ए एकदम राम्रो छ, यस्तो छ उस्तो छ भन्ने मैले भेटिराखेको हुन्छु, तर त्यस्तो होइन साथीभाइहरू है, जे हुन्छ त्यही भनिराखेको छु मैले है। मेरो भिडियो हेरेर आउने नेपाली दाजुभाइहरू पनि धेरैजना छ मोरिससमा होइन, धेरैजना छ साथीभाइहरू है। मैले त्यसै भनेको होइन, ब्रोले भनेको म भेट्छु कोही कोही बेला, ब्रोले जे भनेको त्यस्तै हुँदो रहेछ यहाँनिर चाहिँ भन्ने मान्छेहरू भेटिरहेको हुन्छु है। तपाईँहरू पनि त्यस्तै ठाउँमा पर्नुहुन्छ साथीभाइहरू, त्यही भएर अलिकति विचार गरेर आउनु होला है, लगानी कम तिर्नु होला। मैले भन्दैन त्यही हो, तपाईँलाई सम्झाउने नै त्यही हो है। मोरिससमा पनि अब धेरै स्क्याम भइरहेको छ नि त, त्यही भएर हो साथीभाइहरू है, अलिकति विचार गरेर आउनु होला, म चाहिँ त्यही भन्छु तपाईँहरूलाई है त।